Show you one thing कुरा हो, त्यो चाहिँ just wait a minute. Good morning and welcome to my new vlog. I hope सबजना सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै फिट एन्ड फाइन छु गाइस। आज चाहिँ एकदम मजाले कुहिरो पनि लागिरहेको छ एकदम। कहाँ छु कमेन्ट गरिदिनु है त, कति नम्बरमा। यस्तो स्लो गरिदिन्छु कि मैले कहाँ छिन्छु भनेर। हाइट खानुहुन्छ गत गत गत। ए न्याउली बनैमा हितैको चस। चाहिँ मोटा भाइलाई लिएर जाने है त गाइस। शीत झरे यार, पुरै मोबाइल भिजिरहेको छ। म चाहिँ आउँछु त भन्थेँ बाइक झिक्दैछु भनेर, कता खान थाहै छैन फेरि। कतै आएन नि त यार। आयो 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 आयो, मोटा आयो मोटा आयो, आउँदै खानु क्या है सायद। स्टार्ट गरेर यहाँ आएर त्यो क्लिप चाहिँ फर्स्टमा राखिदिन्छु। अनि बाहिर अनि आउने बेला चाहिँ दिनेशसँग आउने भन्थेँ, ठ्याक्क बाबा पनि रेडी हुनुभयो क्या। बेला बाटामा भ्लग गराउनु पर्ला, मोटा भाइसँग आएको भनेको। बाबा पनि आइदिनु भयो। अब एउटा छोटा चलायो बाबाले गाली गर्नुहुन्छ, भिडियो गरायो त झन् गाली गर्नुहुन्छ। अनि अब चलाउने बेला भिडियोमा ध्यान हुन्छ नि त धेरै जस्तो, कस्तो आयो भिडियो, राम्रो आएको छ कि नै, फुल लेन्थमा आएको छ कि नै भनेर। र बाबाले गाली गर्नुहुन्छ भनेर चाहिँ गराएन। अनि एकदम मजाले रुचियो जस्तो आज पनि। यता हेलमेट यो यी यता प्रुफ बोकेर अब हेरौँ कतिसम्म सुक्छ, त्यही पनि पुछ्नु त परिहाल्यो, चिसो त गर्छ फेरि। यो टोपी यस्तो माथि सरेर पुरै यो निधारभरि पुरै चिसो भयो। अरू बेला यस्तो लाउँथेँ, यो यस्तो भयो क्या। अब झाडु लाउनु त। अनि आज एक दिन बिराएर आएको छु नि त म, त्यसैले टेबल पुसेको नि। अब आज यसैले त्यो के भन्छ ज्याकेट पुस्ने है। मोटा भाइले बाटो देखेँ, अब आउँछ त्यही बाटो एकदम मजाले खुसी हुँदै आउँदैन, खुसी हुँदै बोटोले बाटो चिनाइदियो भनेर। यही होला नि यहाँनिर। अब यहाँ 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 गइसकेछ, अलिकति यता बाँकी छ। पुस्न त पऱ्यो, आफै सुक्छ सुक्नलाई, त्यही पनि खुसी चाहिँ आनन्द छ। झाडु अब यसलाई मजाले झाडु लाएर बढाएर, हिजो मैले यता नबढाएको म आएको होइन नि त, हिजो दुलै दुलो हबे निस्किन्थेन। आज यो मिलाउनु पर्छ क्या भनिरहेको छु यार, होइन? अरू बेला यसमा सामान थियो, अब यसमा त भइयो, अब यता चाहिँ मिलाउनु पऱ्यो। I will show you one thing. त्यो कुन कुरा हो त्यो चाहिँ जस्ट वेट अ मिनट। टिकिस टिकिस कसको हो यो? थाला फर अ रिजन। एउटा थम्बनेल लेख्न पऱ्यो नि त एकदम बढियावाला। चेन्नई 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 एक्सप्रेस। अब गाइस अब अहिले त ल्याउँदैन, यो किनेको चाहिँ मैले अस्ति नै हो, शुक्रबारको दिन किनेको। तर हिजो घर लाएर कन्टेन्ट बनाउँछु भनेको हिजोको कन्टेन्ट झिकिसक्यो, त्यही भएर आजको कन्टेन्टको लागि चाहिँ मैले राखेको यो चेन्नई थाला फर अ रिजन धोनीकै परेछ। म त विदाउट प्रिन्टवाला आउँछ होला भनेको प्रिन्टसँगको अब आएको रहेछ, त्यही होइन। थाला फर अ रिजन here is Dhoni. अब चेन्नईको एउटा टिमको भयो, अझै आरसिबी र मुम्बईको लिन छ, अनि एनपिएलमा पनि अझै अरू अरू टिमको लिन। एनपिएलमा चाहिँ अब अर्को वर्ष लिगौँला, यो चाहिँ अब यहीँ वर्ष लिगौँला। ए यहीँ वर्ष त हो कि आइपिएल पनि यार, एनपिएल पनि कि साँच्चै। अब 2026मा हो नि त, अब 2082-83 त अझै आउनु बाँकी छ। 83लाई कति भन्छ त्यति 5 स्टारवाला हो क्या। I know RCB can not related like this, only like this they can related. यो पनि देखियो यार, यो यति like this they can related. अनि यहाँ आर्मीको पनि छ कि, इन्डियन आर्मीको लागि ट्रिब्युट बाई धोनी। जय सिएसके। बढार्दा बढार्दा छोडेको कि मैले यार। आज यो सोस्तानी पनि सुरु भयो नि गाइस यार यहाँबाट। अब यहाँ गएर भइन्छ सोस्तानी। अनि त्यसपछि 5 दिनपछि त नेपथ्यको कन्सर्टमा गाइस 7 तारिक फेब्रुअरी 24 गते शनिबार परे। यतातिर पनि म त यतातिर घाम लाग्यो होला भनेको, मलाई यस्तो कुहिरो लाग्यो, कुहिरो प्लस शीत झरिरह, भिजे पुरै छ्याप्पै। यति त बरु हाम्रो घरतिर त भिजे होइन नि कमसेकम। एउटा ट्युब हो गाइज, यसमा 7वटा अट्छ होइन, कम्पनीबाट 7वटा अटाएर आउँछ 1020 यत्रो बोरामा। तर यो पनि यसैमा खान्न छ क्या। अब फेरि दुईवटा बोरा गराइदियो भने दुईवटा बोराको बिल दिन्छ क्या ट्रान्सपोर्टमा। ल्याङ छ यार। त्यही भएर एउटै बोराको गराइदिएपछि एउटै बोराको 100 रुपियाँ लिन्छ, दुईवटा गराए 200 रुपियाँ लिन्छ। त्यही भएर एउटै बोरा राखिदिने भनेको अट्दैन यो बोरा। अनि अरू बोरा त ठुलो खोजेको, ठुलो पनि मुला साग मेरो यति यति कम्मर कम्मर आउँछ, त्यो ठुलो बोरा छ। ठुलो कम्मर कम्मर त के भन्ने हो र, यो कहाँसम्म आउँछ है त। यो फेरि लास्ट मसिनो छ क्या, अग्लो छ तर मसिनो छ।
शिशिर जस्तै मसिनो तर अग्लो। कहाँसम्म आउँदो रहेछ है त? ए कम्मरभन्दा कम्मर कम्मरै भनौँ यार। अहिले भुस खाँदै जस्तै खाट्न पर्छ यार, ट्युब पनि बे फुट्ला भन्ने डर यार। अब यसलाई मजाले बाँध्दैछु, 100 रुपियाँमा गइहाल्यो यो। अब टेक्नोलोजी यसलाई पनि बाँधियो मजाले। अब यति भएपछि त फुस्किन्न, जति पधारे नि जति पछारे पनि फुट्ला ट्युब, बरु यो निस्किन्न, त्यति कडा बाँध्दैछ। अरे थकेला अरे त्यो उचालेको त पछार्दै उचाल्दै हाम्रो लागि मै भइदु परानी। अनि गाइस यहाँ चाहिँ अझ अर्को भाँडामा चाहिँ समोसा डरा छ। अनि यहाँ चाहिँ चिया अल एज युजुअल सेम कपमा, मतलब सिसाकै कप, कप भन्छ कि गिलास भन्छ यार। आज चाहिँ जस झोल चाहिँ धेरै है, झोल धेरै आज। सारिन खाएर भइयो। अनि यहाँ बोरा जुन थियो भन्थेँ नि मैले, त्यो बोरा पनि फाइनल्ली गयो क्या गाइज, एकदम खाली छ। अब यो बोरा नि होइन है फेरि जाने, तिनवटा बोरा थियो, तिनवटा बोरा चाहिँ कम्प्लिटली गन पनि छ होइन गाइज। कफी अघि नै खाएँ चिया, अझ अलिकति लगभग यसको आधी गिलास जति छ कि यहाँ कफी, तर खान मन लागेन किनभने धेरै गुलियो छ। कम गर्ने भनेको के अरे, फेरि खाएको खाइछु, फेरि नखाएको होइन, खाएको खाइछु, दुब्लाउने भन्छु खाएको खाइछु कि खान्न भन्छु खान्छु फेरि। सही हो, सल्युट टु मी। पेट्रोल सिद्धे होला भनेको गाइज, सिद्धेको त रहन्छ। भर्खर फिस्टले फोन गरेको थियो कहाँ छ भनेर, बुटोल छु भन्थ्यो भर्खर 1 मिनट अगाडि। अब बोलाउँछ रिजन, ओ रिजन, हेर्न हेर्न, सुनेर नि नसुनेरै गर्छ। चप्पल फेरि यहीँ छ है फेरि यसकै। ढुक्क ढुक्क कोठामा बसेर मोबाइल चलाएको क्या चोरले, त्यही भएर सुन्दैन। ओए हेलो, ओ सिस्टर, ओ सिस्टर मुला कहाँ गयो त नि मुला साग? आइस। हिजो किन आएनस् त भजनमा? भजनमा किन आएनस् त?
त्यत्रो फोन हान्दा पनि माछा उठाउने नै।
म आएको थिएँ त, म बाहिरै बसेको थिएँ कि। चाहिँ आइयो दोस्त होइन। अब खाना के छ भने चाहिँ बिहानको भात रहेछ, अनि यता चाहिँ तरकारी होला है। कहाँ गयो त नि फेरि? ए, अचार रहेछ, खाएको थिएन, अब बल्ल खाने हो। अनि यहाँ के हो, गेडागुडी हो, काउलीको झोल छ, सिन्कीको झोल खाउँला, काउलीको झोल त मन पर्दैन यार आजकल फेरि। अनि यता के हो, यो दाल होला I think. Yes, I am right guys. अब भ्लग पनि इन्ड गर्नु गाइज, भात खान्छु अनि त्यसपछि बन्देरा जान्छु। भ्लग चाहिँ गराउँदैन, भ्लगको क्यापेसिटी फुल भयो। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिन नबिर्सिनुहोस्। Bye bye, tata, see next vlog. भएन भने चाहिँ फेरि थपिदिन्छु नि त।